चाहिँ सुके पानी, यो तमोर खोला हो यो। यो चाहिँ सुके पानी। अब यहीँनिर बेली ब्रिज आउने हो के। अब भोलि यहाँको होम पाइप हट्दैछ र यहाँ बेली ब्रिज बस्दैछ। अब हामी फक्तालुङ गाउँपालिका वडा नम्बर 7 मा प्रवेश गर्दैछौँ। अब यहाँ हाम्रो टिमहरू चाहिँ यस्तो छ, फेरि पुरै 3 पुस्ते छौँ होइन। 10 नम्बर, 11 नम्बर, 12 नम्बर सबै। यो त ठ्याक्कै चाइनिज ह्युम पाइप, यो यसरी पानीलाई कलेक्सन गरेर यहाँ तल ल्याइएको छ। यहाँ हाम्रो छोरी फोटो सेसनमा मस्त, यता हाम्रो सिस्टर, यहाँ 12 नम्बरको घोन्डे। गाडीलाई पारी तर निकै अप्ठ्यारो भएको छ। पहिले भने हामी उयो देखिएको पुलबाट तरेर गएको थियौँ, तर अहिले भने यसरी गाडी तर्ने बाटो बनाएको रहेछ। यहाँ त लगभग लगभग दुई चारवटा होम पाइपले काम गरेको देखियो। फोटो सेसन गर्दै गर्दा अब सिस्टरको पालो आए जस्तो छ यहाँनिर। आयो आयो सिस्टर आयो। यो चाहिँ हाम्रो तीर्थयात्रीहरू फोटो सेसनमा व्यस्त देखिन्छ। तमरमा डुबेर सक्स भिजाएर छोरीले, त्यही भएर निचर्दै। अब यहाँ स्टिपी छ, एकदम उकालो छ। यहाँनिर चाहिँ अभियसली गाडी चढ्न धेरै गाह्रो छ। अब यो तमोर यस साइडमा देख्नुहुन्छ। यो चाहिँ वान मिस्टेक गेम ओभर हुने खालको बाटो हो यो। रिक्स छ।
यसरी फस्छ। यहाँ चाहिँ मान्छेलाई भन्दा गाडीलाई गाह्रो छ। रबिन भाइ कोसिस गर्दै हुनुहुन्छ। हामी प्यासेन्जर चाहिँ बाहिर निस्किसक्यौँ। साइडमा तमोर नदी बग्दैछ। अब यो उकालो अलिकति ग्रेडिङ नपुगेको उकालो हो, स्टिपी छ, चक्कालाई ग्रिप पुग्दैन। कसरी आउँदैछ तपाईँहरू देख्न सक्नुहुन्छ। आयो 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 आयो। बाउ प्यासेन्जर यहाँ हुनुहुन्छ।
यो पुल चाहिँ कता जाने हो?
यो पुल
पारी हिँडेर
याङमा जाने नि भयो अब यो पारी तर्ने पुल। तीर्थयात्राहरू, पिलग्रिमेजेसहरू, हाम्रो बुवा पर, त्यसपछि भाइ, अब यहाँ बुहारी बाउहरू सबैजना पुलमा जाँदै हुनुहुन्छ। तमोर रिभर, तमोर नदी यहाँ आइपुग्दा थोरै यसको बहाव कम भएको छ। माथि हाम्रो गाडी जाँदैछ। तीर्थयात्रीहरू यहाँ हाम्रो बुवा, भाइ, अन्तरे बुवा, पहिला बुवा सबैजना यहीँ हुनुहुन्छ। र अब यतापट्टि हेर्ने हो भनेदेखि ए तमोर यसरी बग्छ है। हस् त, धन्यवाद। हेलो, यो
पानी खाँदा निस्कियो त।
कहाँ गोला जाने हो तपाईँहरू?
हजुर,
गोला जाने हो भन्नुहुन्छ नि।
गोला जाने हो?
गोला जाने हो।
यो कहाँबाट आउनुभयो होला?
मेरो सक्स हेर्नुहोस् न बडा।
हामी धुपौरीबाट आएको, धुपौरे
ताप्लेजुङबाट
धुपौरे?
गन्जासिंहको पलातिनी नाति खलातिनीहरू सबैजना
गन्जसिंह भन्दा त मलाई गर्व लाग्छ हौ।
सबै आएको
गोलामा आएको।
अरूको नाम नसुने नि गन्जसिंहको नाम सुन्छु कि खुब गर्व लाग्छ।
पहिला गन्जासिंह आएर आएको थियो अरे, अनि हामी पनि आएको। हजुर,
मेरो बिजोग हेर्नु यहाँ।
गन्जसिंहको नाम सुन्ने बित्तिकै नि एकदम खुब मजा लाग्छ कि, आनन्द आउँछ।
त्यति बेला सुक्यो होला नि।
यहाँ सक्स के भयो अरे छोरीको?
पुरै जुत्ता भिज्यो नि बडा।
कहाँ हिँड्नु भयो त नि?
तमर गोलामा।
जुत्ता भिजाइ भिजाइ।
गन्जासिंह जिबा पहिला आउनु भएको थियो अरे, अनि हामी पनि आएको।
अब यहाँलाई एउटा कुरा जानकारी गराउँ। यहाँबाट चाहिँ हामी ओलाङचुङ गोला लाग्छौँ। अब यो बाटो छ नि यतापट्टिबाट, ठ्याक्कै यताबाट चाहिँ याङमा जान्छौँ है।
हजुर। याङ।
याङमा
याङमा जाने बाटो बनाइ
ओलाङचुङ गोलामा जम्मा 64 घर, तर याङमा पुग्यो भने याङमामा चाहिँ 9 घर है फेरि। Surprise surprise surprise. ओलाङचुङ गोला 3200 मिटरको हाइटमा, याङमा चाहिँ फेरि 4400 मिटरको हाइटमा है।
हजुर।
सबै सुनाइदिइहालौँ। गाडीलाई पनि गाह्रो छ, टर्निङ नपुगेको बाटो, त्यही माथि उकालो, तमरै तमर, तलतिर तमर छ।
यता अगाडि गऱ्यो क्या, अगाडि।
यहाँ मेरोमा छ यो कफी टाइम, सबैजना कफीमा व्यस्त हुनुहुन्छ।
अनि पाकेटै ल्याएको थिएँ त नि, के
सिस्टर ब्ल्याक खाने हो?
पाकेटै ल्याएको त नि।
ए भाइलाई कस्तो ब्ल्याक कि यही? यता हेर्नु, यता हेरिदिनु न एकचोटि।
बाउ कफी यहाँ
यहाँ बाउ सड्किनु भयो कफीले चिसोमा।
यो त फेरि चिनी केही छैन होला नि।
ए
चिनी लागेको छ बडा?
यहाँ नानी, हजुर लागेको छ त, धेरै गुलियो खानु हुँदैन बेबी।
कफीमा चिनी लागेको छ? ए म चाहिँ कफी सर्भिस गर्दैछु ल।
ओके, यो कुन ठाउँ हो त नानी?
बडालाई कफी। यो ओलाङचुङ गोला।
ए यो चाहिँ ब्ल्याक कफी रहेछ होइन?
बल्ल बल्ल। हजुर, ब्ल्याक कफी। हामीसँग मिल्क पनि छ,
यो चाहिँ होममेड हो है, फेरि रेडिमेड हो।
होममेड कफी।
ल ओके। ओहो, म पनि कफी खानु?
गन्जा सिंहको पलातिनी।
गन्जा सिंह भन्ने बित्तिकै त फेरि मेरो छाती नै फुलेर आउँछ।
त्यही त नि, अचानक अब त्यो साइली भाउजूको उसमा बत्ती बाल्न आएको कि हामी, त्यही भएर गीत बारेर आएको नि, त्यही भएर।
यस्तो हुनुपर्छ नि त नाम भने हुन्छ। यो गन्जा सिंह भन्ने चाहिँ मैले देख्न पाएँ, हाम्रो नाममा चाहिँ किन सिंह जोडेन होइन, मलाई
हजुर हजुर।
फोटो पनि देख्नु पाएन त।
अनि भोलि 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 राम्रो रहेछ।
त्यही चाहिँ मलाई अलिकति ग्लानी भएको छ।
अनि हामी आइपुग्यो त बिहान 10 बजे ताप्लेजुङबाट हिँडेको, अनि यहाँ आइपुग्यो त छिटै।
हाम्रो नाममा पनि ठ्याक्कै सिंह जोडेर राखिदिएको भए अनि चाहिँ राम्रो हुन्थ्यो। यहाँ हाम्रो काका यहाँ हुनुहुन्छ, हाम्रो
रिजर्भै हो। रिम्पोचे।
गुरु रिम्पोचे नै हुन लाग्नुभएको बाबु यहाँ हुनुहुन्छ। अहिले फुरन्दाना र कफीमा व्यस्त हुनुहुन्छ। यो ओलाङचुङ गोलाको होटलमा छौँ अहिले हामी भनेको पेम्बाटासी भाइको होटलमा। र भोलि बिहानै हामी पूजा गर्नेछौँ, बत्ती बाल्नेछौँ, आफ्नो मनोकामना पुरा गर्नेछौँ।
अनि हामी 10जना।
त्यस पश्चात हामी जुन गाडीमा आयौँ त्यही गाडीमा फर्कनेछौँ। बाउ कतिको जाडो लागिरहेछ तपाईँलाई?
रामे दोर्जे,
गरम ठिकै छ।
त्यस्तो जाडो त छैन नि?
हजुर, रामे
त्यस्तो जाडो त छैन नि?
ए जाडो कहाँ हुने, यहाँ आउँदा त एकदम स्वर्ग जस्तो भइरहेछ।
दोर्जे, म अनि साङ्लाजु यहाँ आउनु, नातिनी करिश्मा, अनि तरे राधिका, राधिका बाबु।
हो, यो पवित्र स्थल हो कि आत्माले चिताएर आयो भने यस्तै हुन्छ भयो एकदम। जस्तै हिउँ पर्दा पनि यहाँ जाडो हुँदैन क्या। त्यो गन्जा सिंह चाहिँ कस्तो छ भन्ने तपाईँहरूलाई अलिअलि थाहा छ मनमा?
थाहा छ नि बाबु,
गन्जा सिंह
किन थाहा हुनुहुने?
देख्नुभएको छ नि त होइन?
म त
त्यसो भए यस्तो छ, म यसो गर्न सक्छु है। त्यो काठमाडौँमा एउटा मेरो साथी पेन्टर छ, त्यो पेन्टरले कसो गर्छ भने ठ्याक्कै उसले त्यो हुलियाहरू भन्यो भने होइन,
उसले त्यो कपी गर्न सक्छ।
ड्रेसअपहरू यता सबै उसको स्ट्रक्चर भन्यो भने उसले निकाल्छ लगभग लगभग।
गङ्गामा जस्तो थिएन बाउ, गङ्गामा जस्तो थिएन।
त्यसो भए अब
हाम्रो हजुरबाउ हजुरबाउ त्यस्तै थियो नि त। अब हजुरबाउसँग त लगभग म
अलिकति नेचर
होइन,
धेरै जस्तो गोठमै बसेँ, म 5 वर्ष जति बसेँ म गोठमा।
होइन, अनुहार
अब
यति लामो बाल थियो मेरो, यति लामो लामो बाल थियो। अनि बाबासँग गोठा बस्थेँ म, हजुरबाबासँग
कसको बाउ?
ए
माथि बिर्नेमा।
होइन, गन्जा सिंहको अनुहार चाहिँ छोरीहरूसँग मिल्दैन,
अनुहार पनि राम्रो अनुहार थियो हजुर गन्जेसँग।
को जस्तो थियो?
गङ्गा आमाहरूसँग मिल्दैन।
अँ मिल्थ्यो त्यस्तै छ,
कालो थियो कि गोरो थियो गन्जा सिंह यसो सम्झिँदाखेरि?
रातो वर्ण थियो, कालो कालो।
रातो वर्णको थियो,
म मेरो गोद पो गएको थियो क्या त्यसो भए कि कसको हो?
अँ त्यस्तो यस्तै पऱ्यो
नाक चाहिँ कस्तो थियो बडा?
तर हँसाइलो अनुहार भएको थियो क्या अँ
गङ्गा आमासँग मिल्थ्यो भने त त्यो गर्दा
झन्डै झन्डै गङ्गा आमासँग मिल्थ्यो जस्तो लाग्छ।
अँ हँसाइलो,
त्यसो गर्दा नाक मेरो जस्तो रहेनछ होइन हजुर?
नाक पनि राम्रो थियो, सोलक्कै परेको।
टोपी अलि सिधा बना न अन्त त्यहाँ भिडियोमा त्यो फेरि
होइन ठिक छ एकदम, यस्तै त हो त। गोलामा आइपुग्ने मान्छेको यस्तै त हो त टोपी नि।
के त गर्छ, अर्ग्यानिक त हो नि, गाउँको अर्ग्यानिक के त।
दाईहरू चाहिँ नक्कले, भाइ चाहिँ फेरि के हो बुढा जस्तो भन्नु
होइन भन्दैन,
हामीलाई बाबाले, हजुरबाबाले मलाई
बडा भन्दा त बुढै हुनुहुन्छ नि।
होइन
घाँस काटेर घाँसको भारी हालेर बोकाइन्थ्यो हामीलाई,
सबसे नक्कले चाहिँ तपाईँ नै हो है बाउ।
यस्तो यस्तो व्यवहारिक कुराहरू के अरे व्यवहारिक कुरा र अरू कुराहरू फरक हुन्छ।
म बोकेर ल्याउँथेँ म घाँस जङ्गलबाट।
धेरै
व्यवहारले मान्छेलाई सिकाउने हो। भाइहरू पनि धेरै कुरामा दाई हुनसक्छ, दाईहरू पनि धेरै कुरामा भाइहरू हुनसक्छ होइन। त्यो त अब यहाँ देखिएकै छ। अब हुलिया चाहिँ तपाईँहरूले भनिदिनु पर्यो। म त्यो सर कहिले यहाँ अक्सनमा आएको बेलामा अथवा केही कार्यक्रममा आएको बेलामा म घर लिएर आउँछु, त्यतिखेर एउटा स्केच निकाल्ने। अनि अब यत्रो हेर्नु न, अब पुरा भोट मधेस तराई सबै खाएको छ। त्यस्तो हुलिया बन्यो भने त एउटा मूर्ति निकालेर राख्न सकिन्थ्यो होला नि त।
काकी एकछिन इन्टरभ्यू हुँदैछ।
यता गन्जा सिंहको नातिनी पनातिनी बुहारी
पलातिनी बुहारी
पुरा सर्भिस गर्दै हो।
आमाहरूको चाहिँ साथ
बाउ, हाम्रो बाउलाई सोध्नु न कस्तो हुनुहुन्थ्यो गन्जा सिंह?
हजुरआमाको त मसँग पनि छ नि। बाउ, त्यो गन्जा सिंह भन्ने तपाईँले अहिले सम्झिँदाखेरि होइन ठ्याक्कै कतिको सम्झिनु भएको छ?
कान्छी खानु नि।
कस्तो देख्नुहुन्थ्यो बाउ?
माथि नै पुग्यो,
देख्दाखेरि च्याट्टै हेर्दाखेरि कहीँ कहीँ हाम्रै जेठा नाति रामु जस्तो नै परेको, कहीँ आँखा र नाकहरू चाहिँ झन्डै झन्डै त्यस्तै किसिमको
गोलै पुग्यो। अहिले भर्खर तपाईँले फोन गर्दा हामी कस्तो
बाउले चाहिँ कुरा ल्याउनु भयो।
देख्न।
म अघि भन्दै थिएँ नि, अघि सबैलाई भन्दै थिएँ नि त, रातो रातो वर्णको होइन
भनौँ रङमा चाहिँ क्लियर छ, तर उसमा चाहिँ फेरि अलिक
स्ट्रक्चरमा
भिरको टाउकोमा जिउ
फेसमा अलिक छोटो बडा हुन सक्छ।
अग्लो हो चाहिँ कस्तो भयो? म जतिकै कि
अग्लोमा चाहिँ पनातीभन्दा भन्नु अग्लोमा चाहिँ
अर्को नि हामी त्यो अर्को थियो, धेरै त्यो अर्को त होइन, ठिकै हो,
माथि चाहिँ भिरको टाउको होइन, तल चाहिँ खोला।
गन्जा सिंहको काइला नातिभन्दा कम थिएन, अलिक ठुलो अग्लै नै हुनु।
कस्तो डर
अग्लै हो भनेपछि हामीभन्दा अग्लो भनेको त
हजुर,
अग्लै थियो।
को हेर्नु पर्यो?
हाम्रो बाउ पनि अग्लै हो,
ए बिर्खबहादुर।
बाउको बारेमा नि भनिदिनु।
तर अनि बिर्ख
बिर्खबहादुर गुरुङको नि फोटो कहीँ छैन नि बाबु, मैले अहिलेसम्म हेरेँ होइन, कहीँ छैन।
छैन नै, उहाँहरूको पालामा फोटै निस्केको थिएन।
ए
निस्किँदा निस्केको थियो होला उहाँ, भनौँ नेपालको राजधानीमा राजा महाराजाहरूको मात्रै निस्केको थियो, तर हाम्रो गाउँमा चाहिँ त्यसको बेला फोटोको चलन थिएन।
अब भए पनि नभए
कस्तो जमाना थियो।
हजुर,
अब
म चाहिँ जेठी खनातिनी होइन?
गञ्जसिंहको जेठी खनातिनी
हो नि त,
म कति जेनेरेसनमा आउँछु बडा?
अघि पनि
12?
होइन 12 वंशको आधारमा होइन, 12 नम्बरको घोन्टे गुरुङ।
हजुर हजुर,
अब यस्तो होइन नि,
त्यो त पनातिनी होइन, खनातिनी भयो त।
खनातिनी
खनातिनी।
यो भयो
गन्जसिंहको सबै जेठी खनातिनी हो।
गन्ज ल सुन्नु नानी,
हजुर,
गञ्जसिंहको एउटा कालो घोडा थियो अरे
जेठो राधिकै हो कि
कालो घोडा
हरि कान्छो
है त्यो बेलामा।
त्यो बेलामा। हजुर,
अब त्यो कालो घोडा बेच्नुभन्दा पनि यो हेल्लोको लिम्बुला भनेको होइन भाउ,
हरि कान्छो हो नि त, यो रहेछ फेरि पलातिनी
हेलो
हेल्लोको लिम्बुला दिएको अरे। जम्मा उसको 5वटा घोडा है, ऊ घोडामा चढेर मात्रै हिँड्ने।
पाँचवटा घोडा।
अब घोडामा हो आयो त कुरा, घोडामा चढेर हिँड्ने, तरबार भिर्ने होइन, त्यस्तो मान्छे त्यस्तो भनौँ न त्यो व्यवहार कसले गर्छ त भन्दाखेरि राजा महाराजाले मात्रै गर्छ है।
राजा महाराजा जस्तो। राजा महाराजाले त्यो बेलामा। अनि
अनि हाम्रो नाममा पनि बिचमा ट्याक्कै त्यो गञ्ज सिंहको एउटा सिंह मात्रै लागेर आइदिएको भए होइन, कहाँ पुग्थ्यो होला।
त्यही त, तर जेनेरेसन अनुसार बदल्यो।
अब मैले अब जेनेरेसन अनुसार त्यही त रामबहादुर र यामबहादुर भन्ने कुराहरू अघि नै आएको छ होइन। अब त्यो घोडाको कुरा आयो होइन, अब भेडा पालनको कुरा गरौँ न। यो सिद्धि भन्ने ठाउँ यहाँदेखि धेरै नजिकै नानी, अब
हजुर, ओलमचोङदेखि धेरै नजिक।
धेरै नजिक। अब हामी चाहिँ फेरि यो क्षेत्रमा आयौँ, सिद्धि चाहिँ उता घुन्सा साइडतिर जान्छ, त्यसको माथि।
घुन्सापट्टि जान्थ्यो लाङ्का घुन्सा।
अब बुक्के फुल भन्ने थाहा छ कि छैन? गुरुङहरूलाई जिस्काउँदाखेरि, अरू जातले जिस्काउँदाखेरि के भन्छ? कि भेडा भन्छ कि बुक्के फुल भन्छ।
ए अँ,
बुक्के फुल चाहिँ किन त भन्दाखेरि त्यो चिसोमा हुने, अत्यन्तै चिसोमा हुने भुइँ घाँस होइन नि, त्यो फुल्छ मजाले है, त्यो भेडाले खान्छ।
ए हजुर,
अनि 400-500 को भेडाको बथान लिएर हिँड्दाखेरि होइन, अब कसले चिन्दैन।
हजुर, अँ,
अनि यो यहीँनिर यो ओलाङचुङ गोलामा पनि अलिक वयोवृद्धलाई गञ्जसिंहको बारेमा सोध्यो भनेदेखि प्याट्टै भन्नुहुन्छ। मैले
400-500वटा भेडा थियो हाम्रो।
यो लङचुङ गोलामा पनि त ल्याएको रहेछ
अनि मैले भने नि
हजुर
भेडाहरू।
हो नि त, च्याङ्रा थियो भेडा
के अरे लेलेपमा मैले 4 वर्ष 10 महिना 8 दिन काम गरेँ भने नि, हो उतिखेर मैले जसलाई सोद्धा पनि उनीहरूले गञ्जसिंह भनेपछि गर्वले पुरै कथाकथा भन्नुहुन्थ्यो क्या हामीलाई
हजुर हजुर,
बस्नु।
है त। गञ्जसिंह भनेको त्यस्तो पृथ्वीनारायण शाहभन्दा कम होइन है। अब हामी छोरा नाति छौँ,
बुढाहरू छ भने चिन्छ, उता घुन्सातिर गयो
बुवा हजुरबुवा, अब बाउदेखि लिएर हजुरबुवा, हजुरबुवादेखि लिएर जी बुवा, हामी सबैले मिलेर है नाम राख्नुपर्छ है नानी, त्यसरी सबैले चिन्ने गरी है त।
हजुर हजुर, हुन्छ। अनि बिर्खबहादुरको बारेमा चाहिँ भन्नु न, कस्तो हुनुहुन्थ्यो हाम्रो हजुरबा?
बिर्खबहादुर
बाउको बाउहरू होइन, एकचोटि त्यो पनि सुनौँ न, कस्तो हुनुहुन्थ्यो।
बिर्खबहादुर गुरुङ भनेको चाहिँ यस्तो नानी, हजुरआमा त अब लामो समय बाँच्नुभयो, मलाई पनि थाहा छ है त्यो चाहिँ, लगभग लगभग कति 93 वर्षको उमेरमा मात्रै
हजुर
हजुरबाउ चाहिँ देखेन, रामु यामुहरूले देखेन।
बित्नुभएको होइन।
96 वर्ष।
देखेन यिनीहरू के त,
अब फेरि के अरे हजुरबुवा हाम्रो बिर्खबहादुर गुरुङ, उहाँलाई चाहिँ हामीले देखेनौँ, तर उहाँको
हजुर, ए
हजुरबा जी बाबुहरूको दुईटा छोरा हो, हजुरबाबुहरू दुईटा हो।
हजुर।
जेठा हजुरबाबुको नाम बिर्खबहादुर,
भक्तबहादुर
र कान्छाको भक्तबहादुर
कान्छा हजुरबाबुको नाम भक्तबहादुर।
भनेपछि हामी चाहिँ बिर्खबहादुरको सन्तान।
बुवाको नाम बिर्खबहादुर। पर्यो।
ए
राधिका दिदीहरू भक्तबहादुरको,
भक्तबहादुरको
भक्तबहादुरको। ए ए, अनि फुपूहरू चाहिँ हुनुहुन्थेन?
दुई भाइ मात्रै थियो नि त नि हाम्रो बुवाहरू। फुपूहरू थिएन,
चेलीहरू?
चार बहिनी फुपूहरू
चेलीहरू।
चार बहिनी चेलीमा अनि दुईटा त छँदैछ नि त अझै, बैगुनबारी हजुरआमा र
कान्छी दिदी सानो दिदी छ नि त अझ।
ए अँ, बैगुनबारी
हाम्रो फुपूहरू
गङ्गा आमा र साल दिदी छँदैछ
हजुरआमा र
आमा
होइन, कान्छी दिदी।
साल दिदी होइन?
के हो, के गर्छ?
कान्छी दिदी अहिले ताप्लेजुङमै हुनुहुन्छ होइन त?
अरे छ अरे।
अँ, भेट्ने भनेको होइन?
ए
हाम्रो
अब भोलि
अघि फोन गरेको
शेखर दाईको मम्मी।
पर्सि।
लागेन त फोन, अलिक मिलाएर राखेँ त्यो हामी सक्दा।
अँ अँ अँ।